अब सुतेको भनेको छ खानु
बाहिर गएको
अहिले अनि अब के छ भनेको मैले होला भएको अब धेरै बेर बस्नु मन लागेन, म त हिँडेँ भनेको ल भन न।
बोजूले त मान्छे आउला नि।
मामाले बोक्नु भएको रहेछ एयरड्रप त।
बोनी काकीले ल भएछ।
ठिक छ, अब राम्रो कुरो लग्ने डक्टरले भेटियो मलाई खोजेर भेटियो
सुई पाकिनु बेलुका
के खेल्नु हौ गेम त हेत्तेरिकन।
राम्रो भएको छ। यो पानी
राम्रो राम्रो
त्यो पनि ट्याप गर्छ कि भनेर।
कति त्यो निक्ल्यो, मैले भनेको थिएँ भनेर दुईवटा
के हुन्छ त ट्याप ट्याप गर्दा नगर्दा चाहिँ? हेत्तेरी तँलाई काटौँ?
अब राम्रो भए
होइन,
एकछिन चुप लागेर गफ गरेर बस्न, के गेम खेल्नु जरुरत छ?
माछा
मैले छोराको मैले मुख पछि
टाइममा सुत्नु है बज्यू, टाइममा सुत्नु ल।
अब एकछिनमा 9 बज्नु लाग्यो नि त।
अनि म त्यस्तो
अनि
टाइममा सुत्नु,
अघि फेरि दिउँसो पनि सुत्या हो।
टेन्सन नगर्नु।
हस्पिटलबाट आएर त बोजू नाति नै बोजूलाई फिल्म लगाइदिइराखेर म सुतेको त बोजू पनि यता फिल्म चाहिँ बजिरहेको रहेछ, बोजू त निदाउनु भएछ।
पनि हिजो गयो।
भएन भने बाहिर
गयो होला।
बोजू फिल्म हेर्दै निदाउनु भएछ अरे, अनि बिम्जेर ला खेर पो गएछ क्यारे भन्नुभयो अरे।
अनि अस्ति बसेको त्यता गएर पानी हेरी हेरी।
ए हजुर, हेलो नाना, हेलो। ऐठान दिन्छ होला त्यहाँनिर, मजाले हेरेँ झकझक। हिजो राति नै ऐठान दियो अरे।
के भन्दै हुनुहुन्थ्यो? यता बिरामी पारेर सुतौँ ल आज त्यसो भए।
राजनले कल गरेको थियो अनि म बोलेकोहरू रेकर्ड गरिरहेको रहेछ कि त्यसले चाहिँ।
अँ।
अनि पैसा मागेको, यत्रो बेइज्जत त गरिस्, तेरो पैसा रिटर्न आउँदैन अरे क्या मलाई।
राम्रो हो, भोलि हुन्छ होला क्या।
त्यसो भनेर त कहाँ हुन्छ हौ अनि।
टार्दै टार्दै हिँड्दै चोरी आउँदैछ मुखमा।
मैले त्यसको के बेइज्जत गरेर हो? केही भनेको छु त्यसको बारेमा? केही बोलेको छु?
अहिलेसम्म त केही भनेकै थिएन नि, खै के भनेको र?
यत्रो बेइज्जत त भयो, म तेरो पैसा। यहाँ फेरि लाइट पनि पुगेको छैन। बाजेलाई देखाउनु मिल्दैन नि, बाजे आइसियु बेडमा हुनुहुन्छ, म बाहिर छु, भेट्न त मिल्दैन अब।
बेलुकाको कतिखेर भेटिसक्यो?
अघि 5:30मा अब मिल्दैन। अघि त्यहाँ औषधि लगिदिँदा अनि झोल सुप लगिदिँदा चाहिँ त्यहाँ ढोकाबाट मैले भनेको बाजेले पनि बिस्तारै हात उठाएर गर्नुभयो, त्यति हो भेटेको।
अँ, उनीहरू पनि सबै
सबै सिस्टरहरूले हेर्नुहुन्छ नि त भित्र, एक एक रातभरि हेरेर बस्नुहुन्छ, आधी आधी घन्टाको फरकले खुवाउनुहुन्छ औषधिहरू।
हुँदैन, छोराहरू पनि हुँदैन।
ऊहरू डक्टरहरू नर्सहरू त्यहीँ हुन्छ।
म मेडिकेयर भोलिसम्म होला हौ, त्यसपछि वार्डमा सार्छ होला।
के भन्नु यहाँ बोजू नातिनी पठाइदिनु ज्वाइँ नातिकोमा।
खानेकुरा
खानेकुराको लागि चलाउँछ। ज्यासो
9 बिसमा आइपुग्छ कि 10 मिनट पकाइदिँदो रहेछ क्या।
ल टाइममा सुत, बज्यूलाई पनि टाइममा सुत भन।
अब 9 बज्यो, अब 9:15 बजीतिर सुत्नुपर्छ।
मेडिकेयर हस्पिटल
तिमी आज कसरी सुत्ने हो? कतिको मान्छे छ सानो त्यो अरू बेडमा मान्छे छ छैन?
छन् नि, सबै आफ्नो आफ्नो बेडमा छ। मैले यो बेड छोडेको छैन।
त्यो बेड हो कि एउटा अर्को पनि बेड खाली भएको भए त नत्र भए मामालाई पनि हुन्थ्यो। मामा चाहिँ अब अनि कसरी त फर्म पनि ल्याएन होला।
ल्याएर।
पालो गर्दा सुत्ने हो।
माइजूले भन्न जान्दैन होला नि फेरि।
अँ, त्यसो गर्दा नि हुन्छ, पालो गर्दै सुत्दा पनि हुन्छ।
नानी जाने है दाइले जे खाएर लाने मैले क्यान्टिनमा। त्यो नन भेज भन्ने अचार भेजमा भन्ने।
ल ल सानी बजु,
अनि
ल छिटो इप्से ल, नुरिकाङ इप्से, टेन्सन मेजोगेने,
प्लास्टिक गिलास ल्याएर क्या जम्मै अनि दामु क्या अनि आलु।
आफ्नो ख्याल चोगे
ओके भन न भाइ।
ओके
ओके भनिसक्नु।
इप्से ल नुरिकाङ,
ल ल ल।
छिटो इप्से है,
ल।
बजुलाई छिटो सुताउ है।
ल।
तपाईँ जाने कुन ठाउँमा जाने? नजिकै हो
ल ल ल ल सानो बजुलाई छिटो सुताउ भन्नु ल।
गोलढुङ्गा, गोलढुङ्गा
दाइ आउनुहुन्छ, आउनु भने जाने।
बाइकमा पुगिहाल्छ। अहिले बेलुका त खुल्ला हुन्छ। खाना पुर्याउनु मेरो भरा हो क्या यो भाइको छोरो।
म कान्छा मामा बाजे मेडिकेयर हस्पिटलमा हुनुहुन्छ। म पूजाकोमा खाइवरी मामालाई खाना लिएर आएको। बाजेलाई अहिले ठिकै छ, आइसियुभित्र हुनुहुन्छ बेडमा।
भुइँमा म्याङ्गो छ, मिठो रहेछ है।
धेरै रुको छैन, किन रुने हो र।
मैले पनि ल्याइदिएको, पर्दैन भन्छ, लान्छु।
बिस्ट्रोङ हस्पिटलमै हो नि। हस्पिटलको बसाइ त अब 5-6 दिनसम्म हाम्रो। बिस्ट्रोङ नाना thank you. Tension गर्नु हुँदैन, सब ठिक हुन्छ माया अरे सुन्छ इच्छा। बिस्ट्रोङ हेलो सिस हेलो। के को अपरेसन गरेको? पोस्टिच कि पोस्टिचको? हजुर जस्तो सबैको छोरी होस्, सबैको हुन्छ नि। बिस्ट्रोङ सिस के छ खबर? गुराँस बाजेलाई? एकदम बाजेलाई ठिकै छ। आउनुभएछ, भेट्न ठुलो मन थियो। तपाईँको गाउँ कहाँ हो र? आए। बाजे देखाउन मिल्दैन नि, मैले त जान मिल्दैन, मैले त भेट्न मिल्दैन, कहाँबाट देखाउनु मैले बाजेलाई अहिले देखाउन? अघि 5 बजेर 5:30 बजे भेट्ने टाइम थियो, अब अहिले मिल्दैन ल।
गुरुबा पानी परेको छ छैन? हामी हस्पिटलमै हो। के अरे खाना खाएर बस्नु, औषधि खानु ढिलो हुन्छ।
यो बहिनीको जस्तो अरू कोही छोरी नातिनी होस् भगवान्। आम्बो अरे बिचरा बाजे घुमाउन दियो नाति।
खाना खानु, म र बाबु निस्किन्छ अहिले। दुईजनालाई क्यान्टिनमा बिरामीलाई खाना लिन पठाएको छ क्या,
लुङरुपाको मामाहरू पनि के छ बाजेको अवस्था?
त्यो खाना ल्याइराखे
ठिकै छ। हजुरको के छ? कहाँ हुनुहुन्छ हजुर?
त्यो मिल्दैन दिनलाई, उसलाई सुप, यो सुपहरू दिनुपर्छ क्या सुप।
बाजेको अवस्था ठिकै छ अहिले। म नि रुम पुगेर आएको क्या, कपडा चेन्ज गरेर आएको।
बुहारीले खाइसकी।
आइसियुमा हुनुहुन्छ र बाजे?
अब म आएर गर्छु भन्नु न बाबु।
अनि अपरेसन गरेपछि एक दिन राख्छ नि त। अब भोलिको उयो म रुममा अरे सन्चै हुनुहुन्छ? खाना खानुभयो?
ल भइहाल्यो। यहाँ क्यान्टिनमा माइजू र भान्जालाई त्यसले खानेकुरा माग्न जानिनँ क्या, अनि त्यसले खाना ल्याइराखेको, खाना ल्याएर सिद्धान्तलाई खाना ल्याइराखेको छ, आउँछ क्या।
म गुराँसको बहिनी। धेरै बोल्नु मन छ तपाईँसँग। It's not joke.
उसले खाइसक्यो, बुहारीले खाइसक्यो।
ठिक छ गुराँस सिस्टर, हजुरको म बिग फ्यान हजुरको टिकटक।
अँ
ओके, भोलि आउँछ नि भ्लग।
भइसक्यो भइसक्यो भइसक्यो, दिइसक्यो।
माम मैले खाइसकेँ, माम खाइसकेँ ल।
ल त खाना खाएर बस्नु, दबाई खानु ढिलो हुन्छ। मेरो कुरा सुन्नु न, खाना खाएर बस्नु, दबाई खानु ढिलो हुन्छ भने।
अपरेसन अघि बिहान 9 बजी थियो।
ल ल ल ल औषधि खानु ल।
अघि बिहान 9 बजी थियो अपरेसन, सक्सेस भइसक्यो अपरेसन चाहिँ। मेरो फर्स्ट सेकेन्ड थर्ड भिडियो नि हेरेर आउनु अनि भ्लग हेर्नु ल, गुराँस अफिसियलमा आइसकेको छ। कुरा काट्नेले काट्दै गर्छ, नराम्रो भन्नेले भन्दै गर्छ। त्यो कुरालाई चाहिँ माइन्डमा लिनु हुँदैन। अहिले म एकदम हस्पिटलमा छु कि कस्तो बुझ्ने कस्तो माया गर्ने नातिनी पाउनुभयो बाजेले। के भएको बाजेलाई रे? के भएको के भएको? अरूको पछि लाग्नुहुन्न। अब अहिले मै कमजोरी भएँ, मलाई नै गाह्रो हुन्छ, यस्तो कुराहरूको पछि लाग्नु हुँदैन नि त। अहिले समय आउँछ, रिप्लाई दिनुको पनि समय आउँछ, करतुत निकाल्नुको पनि समय आउँछ, पर्खिन सक्नुपर्छ।
सबै कुरा एकैचोटि गर्नु हुँदैन क्या, आजको दिन मात्रै हेर्नु हुँदैन, भोलिको दिन पनि हेर्नुपर्छ। बिस कहाँ हुनुहुन्छ? म हस्पिटलमा। हस्पिटल म चाहिँ चाबेलको मेडिकेयर हस्पिटल। सबैको पालो आउँछ, ढिलो चाँडो एक दिन खुसी जसरी पनि मिल्छ। माया डर खुसी नै छु त, हरेक दुःखहरूलाई झेलेर अगाडि बढेको मान्छे खुसी नै हुन्छ। हामी छोरी मान्छे नै गल्ती हुन्छ सिक्नु। गलत बनाउने भनेकै आफ्नै मान्छे समाजले हो। सही के गलत के त भगवान् हुनुहुन्छ त, किन टेन्सन। हजुरको भिडियो हेर्दा म हजुर जस्तो भने हाँस्नु हजुर हेर्दा सँगै रुन्छु। गुड दिदीहरू बी स्ट्रङ। के भएको र बाजेलाई? के भएको के भएको? मामा मेरो ब्लुटुथ खोइ खोजिबस्छु मेरो ब्लुटुथ।
हँ?
ओ my God मामा कत्रो गिफ्ट आयो।
के आयो?
गिफ्ट बाम्बो गुरुङ thank you. के हो त्यो त्यत्रो गिफ्टले के हुन्छ? पैसा आउँछ?
को हो?
भविष्य अनि जिन्दगी बनाउने मान्छेहरूको सामाजिक संस्था। अब त्यसको लागि माछा आयो, माछा होइन खै के आउनु चाहिँ आयो, के आयो आयो। कसले दियो, कति रुपियाँ दियो? अहिले मलाई पैसाको आवश्यकता परेछ, देऊ न हौ देऊ। ला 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 यो मेरो दुइटै हालिदिए, मेरो चार्ज गरिदिनु न पावर ब्याङ्कमा मेरो ब्लुटुथ। चरा म राति के सुन्नु हो त्यो। यति त रहेछ त, अघि खोजिँदै त चारवटा खाएर आएको अहिलेसम्म म गएर। सबैको आउँछ। मलाई त राजनले कल गरेको थियो कि यति धेरै त बेइज्जत गरिदिइसकिस्, तेरो पैसा रिटर्न आउँदैन अरे क्या। मैले तेरो बारेमा के बोलेको छु र तँलाई नराम्रो त केही भनेको छुइनँ भनेको थिएँ। अनि यत्रो बेइज्जत गरेँ, तेरो पैसा किन रिटर्न आउँछ, अब के को पैसा खोजिरहेको छस्, के प्रमाण छ अरे क्या। त्यस्तो त्यस्तो कुरा गर्दै थियो। एकछिन समय आओस् न। यो तपाईँको
केमा राखेको नि? त्यहाँ अलिक सुरक्षित हुन्छ होला तल्लोपट्टि। म त्यहाँ ढल्किन्छु कि।
चार्जै हुँदैन र पो टेन्सन लागिरहेछ मामा।
स्वादिष्ट खाना खाइयो, खानाले मात्यो क्या। सबै सकाइयो।
अनि इलान गामो चाहिँ राखो ज्याचो गरेर राखा मारा
1000 आएपछि 1000 मात्रै।
अनि गामाले नि आसिरे इलान गामो अनि फलानु ज्याचो गरेर राखा
ओके
हँ?
मारा काट्याएर के
हेलो,
कहाँ हजुर
सुन
1000?
अरे
अनि इलान राखा के अरे आसिर गामा र आसिर सर काट्ने के
त्यो गिफ्टबाट
सानो हजुर दी हजुर के भएको?
काट्नु
भोलि त भिडियो हेर्न नयाँ भन्छु।
काट्नु पारेको
भोलिको भिडियो हेरेर रुनुहुन्छ धेरैजना।
सेलाउनु
के को सेलाउने हो, कसरी सेलाउने हो, कसरी सेलाउने
होला राखा
ए त्यो पर्सको नि। हेलो,
तर खाने
अनि फलानु ज्याचो गरेर राखा मारा काट्ने अनि आसिर काटेर
पर्सको पैसा यहाँ छ ल। अघि त्यहाँ खाना लिनु जाँदाखेरि लगेर
सानी हजुर जो जो रुचेको ठुलो स्वर भिसा क्यान्सल गरिदिनुहोस्, गएको नेपालमा गएर सिस्टर भन्दै गरोस् त।
माता अब के गरेर राख्ने
भन्दै गर्छ नि, भन्दै गर्छ, भन्दै गर्छ। अहिले चाहिँ यहाँ मेरो बाजे अलिक सन्चो होस् न, त्यसपछि म जे गर्नु छ म गर्छु। आजको दिन मात्रै हेरेर हुँदैन नि त। ओ ओ मामा, ओ के दिएको हो? म त पैसा हेर्नु मन लागिसक्यो। के हो यस्तो? Thank you so much Lim. के दिएको हो? पैसा दिएको हो? मलाई यसरी पैसा दिने मान्छे चाहिँ को रहेछ?
अब त ठिक हुन्छ।
हाई सोल्टी मिलाउ त्यस्तो भन्छ अझै
गर्नै पऱ्यो
के आएको? पैसा आएको हो? पैसा होस् रे, कसरी निकाल्ने यहाँ पैसाको एजेन्ट परिरहेको छ। हस्पिटलमा बसेर 2 3 लाख सकिसक्यो। लु छिटो छिटो सबैजनाले दिनु न त अनि पैसा। कि क्युआर दिनुपर्छ कि? पैसा आएको सानीले कति रुपियाँ सानी? म त अहिलेसम्म कसम टिकटकमा पैसा आएको थाहा छैन क्या।
बुद्ध तेरो दाइलाई
गेम जोडेर चाहिँ पैसा दिन्छ। गिफ्ट आयो पैसा आयो अरे के पो अरे? कति आयो होला नि? कति रुपियाँ हो?
मलाई नि पाकेमा होइन प्रेसर बढ्छ।
ल चिया खाने पैसा आयो क्या हो?
इमर्जेन्सीमा न बेलुकासम्म मरौँ मरौँ एउटै खाटमा सुतेँ।
बाजेको अपरेसन गरेको। Thank you so much Limbu नि लिम्बू खै के सानो र म जोइन गरेर एकचोटि बस्छौँ गिफ्ट दिनु त। एक गेम खेलौँ त, तिमीहरू पनि धेरै लाइक नबस्छ है। यहाँ मेरो पैसा आए जस्तो छ क्या गाइज, कति आयो भनेरै थाहा भएन। लु फेरि हानिदिनु त, पैसा आयो भने त्यसो चिया खानु भोलि निकालिहाल्ने। खै हान्दैन त नि अहिले त नि, एकछिनै हान्छ कि।
अघि हान्दै हुनुहुन्थ्यो।
अँ एउटा माछा अनि एउटा खै के पो आउँदै थियो। खै कहाँ गयो पैसा हालिदिने मान्छे? मे एम कति 14,000 हो कि क्या हो? 1400 कि 14,000 हो? कति हालिदिनु भएको? 14 के हो कि क्या? तिनवटा रोज हौ साथीहरू। खै पैसा निकाल्नै आउँदैन मलाई। समीक्षा पनि thank you. समीक्षा दोस्रो नम्बरमा पर्नु भएको छ। खै अनि लाइभ जोइन गरेको त रोज आयो अरे। अँ फुल आउँदैछ फुल। के भन्छ अरे, जोइन भएको त आउँदैन त, गटङटङ माछा जस्तो आउँछ होला, गाडी यस्तो बाघ कुदाउँछ होला भनेको त। एकचोटि ड्याम्मै 20,000 आउनु नि है, म त अहिले निकाल्थेँ होला।
कसरी निकाल्नु, निकाल्नै आउँदैन।
अब आउँछ कि हेर्नु, कसले दिन्छ मलाई? छिटो नानी हेर्नु, यसलाई देखाउनु परेन। ऊ दुई तिनवटा रोज मागिरहेछ, दिनुहोस् न।
दुईवटा कसले दिन्थ्यो होला मलाई त झन्।
समीक्षा सिस हाँस्नुहुन्छ, दिनु नै हुन्न। अघि चाहिँ किन दिएको त्यसो? कहाँ गयो त्यो लिम्बू? ए लिम्बू गुरुङ नि नदिएको रोज हाले सक्यो पैसा। लिम्बा गुरुङले हेर अन्तिममा दिन्छ कि कस्तो आश पो लाग्दो रहेछ यस्तै आयो भने त। तर सुरुमा अघि के आएको? ऊ मियोले पनि यस्तो गरेर आयो।
पैसा आयो पैसा।
ऊ कति रुपियाँ हो यो?
ऊ बोजूले ती आउँछ भन्दैछ।
ऊ बोजू मामा मामा पैसा आयो हेर्नु न, 1000 रुपियाँ। अब हेर्नु हेर्दै जानु है। लिम्बू ए लिम्बा आयो आयो पैसा। मोनी गुण आयो अरे, 500 रुपियाँ आयो अरे,
मामा
ए हेलो भान्जी, धन्यवाद खाना सब्जीको लागि, मिठो सब्जी पकाउनु भयो।
500 आयो फेरि रे। ऊ 2000 पैसा।
खाना खानुभयो?
बनाउनु भयो।
हजुर एकदम, म त केही।
चुप लाग्न अरू।